सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु। हामीले पहेँलो बेसारको बारेमा चर्चा गर्दैछौँ। कालो बेसार, पहेँलो बेसार, यो चाहिँ सेतो बेसार भनिन्छ। हेर्नुहोस्, यो चाहिँ बेसार जस्तै पात हुन्छ, यसलाई कचुर भनिन्छ। यसको स्वास्थ्यसँग जोडिएका धेरै बारेमा चर्चा। यसको फुल यति राम्रो आनन्ददायक हुन्छ, यसरी चिन्न सकिन्छ। यहाँ तपाईँले चाहिँ यसमा खन्यो भने यसमा बेसारी, यसबाट खन्यो भने हामीले चाहिँ बेसार प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुनेछ यसरी। यसको चाहिँ स्वास्थ्यसँग जोडिएका के के फाइदा छन् त सेतो बेसारको भनेर चर्चा गर्दैछ। हेर्नुहोस्, यहाँ हलेतो अथवा टर्मेरिक भन्छ। हेर्नुहोस्, ठ्याक्कै त्यही हो। यी यहाँ गानोहरू हुन्छ है, हेर्नुहोस्, पुरै सेतो हलेतो। यसो गरेर यहाँ सेतो पदार्थ हुन्छ, यसलाई सेतो हलेतो भन्छ। र यसको चाहिँ फुल यसरी फुल्छ, हेर्नुहोस्, यति राम्रो फुल हुन्छ। म तपाईँलाई स्वास्थ्यसँग जोडिएका सेतो बेसारको के के फाइदा छन् भनेर चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएका विषयको बारेमा चर्चा गर्दाखेरि तपाईँले यहाँ देख्नु भएको छ यो सेतो बेसार, यसले चाहिँ दम र न्युमोनियालाई यसले निमिट्याउन पार्छ। कसैलाई दम भइरहेछ, न्युमोनिया भइरहेको केसहरू छ भने बुझ्नुहोस्, यो एक नम्बर महाबाण औषधि हो। तपाईँले 50 ग्राम जस्तो यो कचुर, यो सेतो हलेतोलाई चाहिँ तपाईँले चाहिँ उमालेर यसको चाहिँ ग्रिन टी बनाएर खान सक्नुहुनेछ। मात्रै 50 ग्रामको बिहान बेलुका तपाईँले 1-2 गिलास बिहान बेलुका खानुभयो भने दम र अलि फोक्सो सम्बन्धी सम्पूर्ण रोगको निको हुन्छ। कतिपयले चाहिँ यसको प्रयोगले चाहिँ एकदमै राम्रो फोक्सो एकदमै राम्रो हुने भएको हुनाले चाहिँ चुरोटको लतलाई त्याग्न पनि सकिन्छ भनिन्छ। हेर्नुहोस्, यहाँ तपाईँले कचुर देखिरहनु भएको छ। हेर्नुहोस्, यहाँ कचुरको यस्तो राम्रो फुल फुल्छ है, लोभ लाग्दो किसिमको फुल फुल्छ। तपाईँले यसरी लोभ लाग्दो किसिमको फुल देख्नु भएको छ, जसलाई सेतो हलेतो भन्छ। मैले यहाँ यसको खनेर पनि देखाएँ, ठ्याक्कै हलेतो, तर यसको पहेँलो पदार्थभन्दा पनि अलि सेतो पदार्थ बढी हुन्छ। हेर्नुहोस्, त्यसरी नै यहाँ कचुर फुलिरहेको छ, हेर्नुहोस्, यहाँ फुलिरहेको छ, हेर्नुहोस्, एकदमै जत्रतत्र छरिन्छ। हेर्नुहोस्, यहाँ पनि सेतो हलेतो फुलिरहेको छ र अलिकति के मात्रामा ठ्याक्कै हलेतो। हेर्नुहोस्, यसलाई भने कचुर भनिन्छ। तपाईँले स्वास्थ्यसँग जोडिएका यसको के के छन् त फाइदा भनेर बारेमा चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयमा चर्चा गर्दाखेरि यसको प्रयोगले के हुन्छ भन्दा त न्युमोनिया र दम हुँदै हुँदैन, यसको प्रयोग गर्नुहोला, एकदमै राम्रो हुन्छ। अर्को चाहिँ रुवाखोकी ज्वरो केसहरूमा पनि हामीले प्रयोग गर्न सक्छौँ। कोरोना लगायतका रुवाखोकी र अन्य किसिमका बिरामीहरूलाई पनि यसको रस उमालेर खायो अथवा पातलाई उमालेर पनि खान मिल्छ। तर सबभन्दा इफेक्टिभ भनेको चाहिँ यसको हलेतोलाई, टर्मेरिकलाई चाहिँ यति जस्तो भनौँ न 50 ग्राम जस्तोलाई थिचेर उमालेर ग्रिन टीको रूपमा प्रयोग गरेर खानुपर्छ, च्वाट्टै हुन्छ। त्यही हुनाले दोस्रो सम्बन्धी दोस्रो केसहरूमा हेर्दाखेरि यसले चाहिँ ब्लड प्रेसरलाई बढाउने घटाउने भन्दा पनि यसले चाहिँ सुगर लेभललाई चाहिँ अलिकति डाउन गराउँछ र कोलेस्ट्रोलको समस्या पनि कम गराउँछ। मुख्य गरी लन्च फोक्सोको स्वास्थ्यकोसँग जोडिएका चिजहरू छन् र फोक्सो बलियो बनाउनको लागि यसको प्रयोग गरौँ। कसैलाई एकदमै खोकी लागिरहने, धेरै खोकी लागिरहने केसहरू, लहरे खोकी जस्तो खोकी लागिरहने केसहरू छ भने पनि तपाईँले यसलाई उमालेर खाएर चाहिँ निमिट्यान नै पारे चाहिँ सन्चो हुन्छ, निको हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ कचुर। कचुर भन्ने बित्तिकै के बुझ्नु पर्यो भने चाहिँ यो चाहिँ हलेतो होइन, हलेतो जस्तै देखिने पात पनि सेम हुन्छ। अलिकति पातको बाहिरी भागमा चाहिँ अलिकति पात बिचको भागमा चाहिँ कालो धर्सा हुन्छ। अहिले मैले यो बोटभन्दा पनि अहिले फुलिरहेको कचुर देखाउँदैछु र एकदमै राम्रो रमणीय किसिमबाट फुलिरहेको हुन्छ। हेर्नुहोस्, यसको हलेतोको गाना अलिक ठुलो हुन्छ, एकदमै ठुलो हुन्छ, यसको उत्पादन धेरै हुन्छ। हेर्नुहोस्, हलेतोभन्दा चाहिँ यसको उत्पादन धेरै हुन्छ। यसलाई खन्यो भने लगभग लगभग यति 4-5वटा बोटबाट चाहिँ हामीले चाहिँ 5-6 केजी प्राप्त गर्न सकिन्छ र यसलाई प्रयोग गरौँ, स्वस्थ रहौँ। र अहिले चाहिँ विभिन्न किसिमका फाइदाको बारेमा भन्दाखेरि पनि यसको एक नम्बरको फाइदा चाहिँ दम र निमोनियाका बिरुवालाई निमेटन पार्ने र यसको कुनै साइड इफेक्ट भने छैन, निर्धक्क भएर खान सक्नुहुनेछ। र कसैलाई चाहिँ एकदमै ज्वरो आएको केसहरूमा भयो र अथवा चाहिँ खोकी लगाइरहने, खोकी सन्चो नहुने केसहरूमा पनि यसले चाहिँ जरैदेखि निको पार्छ। हेर्नुहोस्, म खोज्दै गइरहेको छु कसरी चिन्ने भन्ने बारेमा। हेर्नुहोस्, यी यहाँ पनि छ। यसलाई सेतो हलेतो पनि भनिन्छ, टर्मेरिक भनिन्छ, सेतो हलेतो अथवा टर्मेरिक भनिन्छ। यस्तो राम्रो फुल फुल्छ, अब कुरै छोडिदिउँ। हेर्नुहोस्, यता पनि छ, हेर्नुहोस् सेतो हलेतो। आहा, कचुर भन्छ यसलाई, कचुर। कचुर भने चाहिँ के दिमागमा के लिनु पर्यो भने दम र निमोनियाका बिरामीहरू र खोकीका बिरामीहरू जसलाई चाहिँ एन्टिभाइरस, यसमा चाहिँ एन्टिब्याक्टेरियल र एन्टिभाइरस प्रोपर्टी छ र सबभन्दा बढी चाहिँ एन्टिभाइरस प्रोपर्टी भएको हुनाले चाहिँ भाइरस रिलेटेड कुरामा चाहिँ यसले ठिक पार्छ। यसले भाइरसलाई टुक्राइदिएर मार्ने काम गर्दछ, जसले गर्दा मान्छे चाहिँ स्वस्थ जिउन सक्दछ। मैले मेरा आदरणीय दर्शक महानुभावलाई भन्दै आएको छु, मैले यस्तै किसिमको भिडियोहरू चाहिँ बनाउँदै जानेछु स्वास्थ्यसँग जोडिएका विषयहरूमा। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने दामोदर गरी लेक्चर्सलाई सब्सक्राइब गरेर यस्तै किसिमको भिडियोहरू हेर्न सक्नुहुनेछ। र तपाईँले कचुर देखिहाल्नुभयो र कसैले तपाईँले कचुर प्राप्त गर्नुभयो र दम र न्युमोनियासँग रिलेटेड चिजहरू छन् भने तपाईँले चाहिँ निमित्यान नै पार्न सक्नुहुनेछ। अहिलेलाई हामी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय जडीबुटी।